Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट प्रसारण हुँदै आएको यो विशेष श्रृङ्खला कहिले खुल्छ विद्यालयको 28औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। कोरोनाका कारण विद्यालय त बन्द छ, तर सम्भव भएका शिक्षक र विद्यार्थी चाहिँ पढाउने र पढ्ने अवस्था बन्न सकेको अझै पनि अवस्था छैन। केन्द्रीय सरकारले दिएका विकल्पहरू ग्रामीण क्षेत्रमा न अनलाइनको पहुँच छ, न टेलिभिजनको पहुँच छ, न रेडियोको सहज पहुँच छ। यो अवस्थामा निकै जटिलता झेलिरहेका विद्यार्थी, शिक्षक, अभिभावक सबैको चासो छ, अब पालिकाले कसरी शिक्षालाई अगाडि बढाउँछ, विद्यालय कहिले खुल्छ, विद्यालय खोल्ने अवस्था के छ, यी आदिका विषयमा सबैको चासो छ। त्यसकारणले पनि आज हामीले गण्डकी प्रदेशका 5 पालिकाका अध्यक्षज्यूहरूलाई हामीले जोडेका छौँ छलफलमा। म सर्वप्रथम स्वागत गर्न चाहेँ। हामीसँग अर्जुन गुरुङज्यू हुनुहुन्छ, लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ अर्जुन सर।
नमस्कार।
भीमसेन थापा गाउँपालिका जो गोर्खामा छ, अध्यक्ष ईश्वर पाण्डेज्यू हुनुहुन्छ। ईश्वर सर, यहाँलाई स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार।
सिरान्चोक गाउँपालिकाका अध्यक्षज्यू हामी जोड्दैछौँ। हामीसँग धाचै गाउँपालिका गोर्खाका अध्यक्ष हुनुहुन्छ सन्तोष गुरुङज्यू। सन्तोष सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ गोर्खाको बारपाक सुर्कोट गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भट्टज्यू हुनुहुन्छ। भट्ट सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
म आजको छलफल सुरु गर्न चाहेँ। म विष्णु भट्ट सरतिर जान चाहेँ। यो पछिल्लो समय विद्यार्थी र शिक्षकहरूलाई जोडेर सिकाइको प्रयत्न केही गर्नुभएको छ भने कृपया जानकारी गराइदिनुहोस् न।
र हाम्रो यति बेला सबैभन्दा बढी कोभिडको कारणले चाहिँ पीडामा परेका, समस्यामा परेका भनेका स्कुलका बालबच्चाहरू, बच्चाहरूको मनोविज्ञानमा अहिले मेरो साथीलाई भेट्न पाउँछु पाउँदिनँ, मेरो सरहरूसँग बसेर होइन त्यो प्रकारको माया र चाहिँ शिक्षा प्राप्त गर्न सक्छु सक्दिनँ भन्ने ठुलो समस्या भएको हामीले अनुभूति गरिरहेको छ। र चैतबाट यो लकडाउनको प्रक्रिया सुरु भयो, कोभिडको आतङ्क अगाडि बढ्यो। यद्यपि यो जुन प्रचार भएको छ त्यो प्रचारको चाहिँ मनोवैज्ञानिक प्रभावको कुरा कतिसम्म रहने हो त्यो अलग कुराहरू अझै बाँकी छन् र यसलाई कम गर्नको लागि र शैक्षिक गतिविधि अगाडि बढाउनको लागि र त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले केही हदसम्म प्रयत्न चाहिँ हाम्रो गाउँपालिका हामीले गर्न खोजेको हो। र अहिले हामीले यो एक हप्ताको पछिल्लो अवधि छोडेर यो अघिल्लो एक हप्ता हामीले यो महिनामा चाहिँ अब 2 गते, भदौ 2 गते गाउँपालिका भएको प्रहरको बैठक थियो। हाम्रो प्रहरको बैठकबाट हामीले केही न केही प्रयत्नहरू गरौँ, कोभिडको अप्ठ्यारोलाई जुझ्दै पनि योबाट छल्दै पनि केही प्रयत्न गरौँ भनेर चाहिँ हामीले विद्यालय चाहिँ नखोल्ने, कमसेकम 10 जनाको समूहमा अब चाहिँ 2 दिन 3 दिन 4 दिन बिराएर हुनसक्छ, बच्चाहरूलाई चाहिँ केही सिकाइको गतिविधिमा सहयोग गरौँ भन्ने हिसाबले अब एउटा अनौपचारिक सिकाइको प्रक्रियालाई अगाडि बढाउनको लागि सब अनुरोध पनि गऱ्यौँ। लगभग त्यो प्रक्रिया अगाडि बढ्दै गएर एक हप्ता हामीले ट्राई गरेपछि र थप अर्को हप्ता चाहिँ विद्यार्थीहरूलाई चाहिँ आन्तरिक गृह कार्य र आन्तरिक सिकाइ प्रक्रिया होइन स्वअध्ययन गरौँ र परिस्थिति पनि मूल्याङ्कन गरौँ भनेर हामी त्यति बेला पर्खिरहेका छौँ। जुन ढङ्गले बच्चाहरूको बिचमा चाहिँ सिकाइ प्रक्रियालाई सुरुवात गर्न खोजेका थियौँ, बच्चाहरूमा ठुलो उत्साह पैदा भएको हाम्रो अनुभूति छ।
अध्यक्ष हुनुहुन्छ ईश्वर पाण्डे, उहाँ भीमसेन थापा गाउँपालिका अध्यक्ष हुनुहुन्छ गोर्खाको। यहाँतिर जान चाहे अध्यक्ष, तपाईँहरूले चाहिँ के प्रयत्न गर्नुभएको छ सुनाइदिनुहोस् न यो बिचमा।
अब हामी प्रयत्न के गर्ने र के नगर्ने भन्ने कुरामै अलमलमा छौँ हामी र समस्यामा छौँ। किनभने प्रयत्न हामीले गर्न खोजेका हौँ र केही प्रयत्न गरेका पनि छौँ, तर हाम्रो धेरै ठुलो समस्याहरू छ। गत चैत महिनाबाट आजसम्म विद्यालय खोल्न सकेको छैन र नेपाल सरकारले पनि भनेको थियो कि अब 1 गते भद्र महिनाबाट भर्ना सुरु गर्ने र 15 गतेबाट पढाइ सुरु गर्ने भन्ने खालको लजिक नेपाल सरकारले पनि ल्याएको थियो, शिक्षा मन्त्रालयले, शिक्षा विभागले पनि ल्याएको थियो। अब हामी त्यसमा अलिकति आशा पलाएको थियो, हामीलाई अब चाहिँ कोभिड हटेर जान्छ र अब हाम्रो विद्यार्थीको पढाइ चाहिँ सुरुवात हुन्छ भन्ने आशामा थियौँ। र सँगसँगै अहिले चाहिँ नि सबै बाहिरतिर अरू जिल्लाहरूमा, हाम्रो गोर्खा जिल्लाभन्दा बाहिर काठमाडौँ भयो, मधेसतिरका हरेक जिल्लाहरू भए र यता चाहिँ हाम्रो छिमेकी जिल्ला धादिङ, लमजुङलाई समेत चाहिँ नि सङ्क्रमण बढ्दै गएको हामीलाई चाहिँ जानकारी भयो र हाम्रो गोर्खा जिल्लामा थिएन। र अहिले विगत चाहिँ झन्डै झन्डै 2 हप्ता अगाडिबाट हाम्रो गोर्खा जिल्लामा पनि नगरपालिकादेखि लिएर अरू विभिन्न गाउँपालिकामा र अहिले हाम्रै गाउँपालिकामा पनि एक दुईजना मान्छेहरू सङ्क्रमित देखिन थाले, सुरुवात भयो। र हामीले यो बिचमा चाहिँ वैकल्पिक शिक्षाको पनि सोच बनायौँ। अब वैकल्पिक शिक्षामा पनि हाम्रो के समस्या छ भने रेडियोको चाहिँ नि कभरेज पनि हाम्रो गाउँपालिकाभरि सबै कभरेज हुँदैन, टेलिभिजनको पनि हुँदैन, अब अरू कुरा झन् हुने कुरै भएन, टेलिफोनबाट हुने कुरै भएन भन्दा हाम्रो टेलिभिजन पनि छैन, नेट पनि छैन र त्यसपछि रेडियो पनि छैन। सबै ठाउँमा सबै चाहिँ सुविधाहरू सबै ठाउँमा चाहिँ त्यो सुविधा पुग्न सक्दैन। त्यसले गर्दा हामीलाई धेरै ठुलो समस्यामा थियौँ। र हामीले विगत केही समय अगाडि झन्डै 2 हप्ता अगाडि, 2.5 हप्ता अगाडितिर हामीले एउटा किताब चाहिँ नि हाम्रा शिक्षक साथीहरूले चाहिँ नि घरमै बसेर पढ्न पढाउन मिल्ने खालको चाहिँ किताब चाहिँ तयार गर्नुभएको रहेछ। हामीले हरेक विद्यार्थी को चाहिँ हात हातमा त्यो वैकल्पिक चाहिँ शिक्षाको निमित्त एउटा किताब चाहिँ हरेक विद्यार्थीको हातमा त्यो विद्यार्थी किताब पुर्याएका छौँ। र हामीले आशा गरेका छौँ हाम्रा चाहिँ अभिभावकहरूले, हाम्रा विद्यार्थीहरूले त्यसबाट पनि अध्ययन गरेर सबै विषयहरू राखेर सबै विषयहरू समेटिएका चाहिँ बुझ्न सक्ने र बुझाउन सक्ने खालको किताब चाहिँ हामीले चाहिँ विद्यार्थीको हातमा पुर्याएका छौँ।
लमजुङको मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, यहाँतिर जान चाहे यहाँले गरेका प्रयत्न के छन्, यो बीचमा सिकाइका प्रयत्नहरू के छन्, सुनाइदिनुहोस् न अध्यक्ष।
यो कोरोनाको सङ्क्रमण बढिसकेपछि हामी अत्यन्तै गम्भीर भयौँ। यो विशेष गरी शिक्षा क्षेत्रमा यसले ठुलो प्रभाव परेको छ। आज सारा बालबच्चाहरू शिक्षाबाट वञ्चित भएको अवस्था छ। सिकाइका कुनै पनि अवसरहरू बालबच्चाले पाएका छैनन्। त्यसले गर्दाखेरि स्थानीय तहको तर्फबाट हामी त्यस्ता वैकल्पिक उपायहरू के हुन सक्छन् यी बारेमा हामी धेरै छलफल गऱ्यौँ र केही सोल्युसनहरूमा हामी पुग्यौँ। विशेष गरी हामीले स्कुलमा गएर बालबच्चाले पढ्न पाउने स्थिति नभएपछि अब सङ्क्रमण चाहिँ एउटा भूगोल अथवा एउटा बस्तीबाट अर्को बस्तीमा जुन चान्सेस छ त्यो चाहिँ न्यूनीकरण हुनसक्छ, कम हुनसक्छ। तर उही टोलका बालबच्चाहरू सधैँ बिहान बेलुका खेली पनि रहेका छन्, एकै ठाउँमा छन्। त्यसले गर्दाखेरि त्यो अवस्थामा हामी त्यही बिचबाट एउटा सिकाइका केही अवस्था हामी सिर्जना गरौँ भन्ने हिसाबले हामीले टोल सिकाइ केन्द्रहरू सुरुवात गऱ्यौँ। गाउँपालिकाभरिमा हरेक टोल टोलमा चाहिँ त्यहाँका बालबच्चाहरूलाई सबैलाई एक ठाउँमा एउटा सामुदायिक भवन अथवा कुनै ठाउँमा राखेर उनीहरूलाई त्यहाँका स्थानीय शिक्षक र स्वयंसेवक शिक्षकहरू प्रयोग गरेर हामीले चाहिँ त्यो खालको टोल सिकाइ केन्द्रहरू सञ्चालन गऱ्यौँ। झन्डै 1.5 महिनादेखि त्यो निरन्तर चल्यो, अत्यन्तै प्रभावकारी रहेको थियो। तर पछि सङ्क्रमण जब बढ्दै जान थाल्यो त्यसपछि हामीलाई त्यो सिकाइ केन्द्र पनि अलिकति हामीलाई अप्ठ्यारो अथवा खतराको अवस्था हुनसक्छ भनेर हामीले त्यसलाई बन्द गरेको स्थिति छ। त्यसपछि फेरि बिचमा केही रोकियो र अहिले पछिल्लो अवस्थामा आइसकेपछि हामीले मूलत त्यो पाठ्यपुस्तकहरू सबै पुर्याउने कुरा त हामीले सुरुवातमै गऱ्यौँ। त्यसपछि जति पनि हामीसँग भएका प्रोग्रामहरू, रेडियो कार्यक्रमहरू छ, ती सबैलाई हामीले वेबसाइटबाट सङ्कलन गरेर त्यसलाई चाहिँ एउटा सबैलाई कलेक्सन गरेर हरेक विद्यार्थीको हात हातमा कक्षागत रूपमा चाहिँ त्यो विवरण, त्यो सूचना पुर्याउने कुरा हामीले सुरु गऱ्यौँ।
हामीसँग सन्तोष गुरुङज्यू हुनुहुन्छ, धाचे गाउँपालिका गोर्खाका अध्यक्षज्यू हुनुहुन्छ। म उहाँतिर जान चाहेँ, तपाईँहरूले गरेका प्रयत्न सुनाइदिनुहोस्।
हामीले यो लकडाउनको समयमा धार्चेले गरेका प्रयासहरू धेरै नै छन्, तर त्यो सबै प्रयासहरू अब सफल भएको छैन। जस्तै हामीले सुरुमा यो रेडियो दूरशिक्षा कार्यक्रम लाई पनि हामीले प्रयोग गऱ्यौँ, तर सबै ठाउँमा रेडियो नटिप्ने, अनि रेडियो टिपेका ठाउँमा पनि बच्चाहरूले भनेको टाइममा चाहिँ ध्यान नदिने, त्यसले त्यो पनि त्यति प्रभावकारी रहेन। त्यसपछि यो टेली एजुकेसन सञ्चालन गर्नको लागि हामीले सुरु गर्न खोज्यौँ, तर यो धार्चे गाउँपालिका चाहिँ कस्तो छ भने नेटको पनि एक्सेस छैन, यहाँ नेसनल विद्युतको नेसनल ग्रिड पनि नपुगेको गाउँपालिका हो यो। त्यसले गर्दाखेरि त्यो पनि हामीले सम्भव भएन। त्यसले हामीले एउटा चाहिँ काम के गर्यौँ भने यो लकडाउनको समयमा यो कोरोना लक्षित एउटा कोरोना सम्बन्धी एउटा पुस्तिका चाहिँ छपाएर अहिले प्रत्येक स्कुलहरूमा हामीले पठाइसकेको अवस्था छ। र यो कोरोनाको चाहिँ लकडाउनको समयमा हामीले एउटा सफ्टवेयरको पाटो अफिसमा बसेर के काम गऱ्यौँ त भन्दाखेरि यो प्रधानाध्यापकहरू छनौट गर्ने कार्यविधिहरू पास गरेर राखेका छौँ। र धार्चेका जति पनि आइटीका विद्यार्थीहरू छन् त्यो विद्यार्थीको सञ्जाल चाहिँ हामीले बनाइरहेछौँ।
हामीसँग विष्णु सर हुनुहुन्छ, गोर्खाको बारपाक पालिकाको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष, यो अहिले विद्यार्थीहरू चाहिँ घरै बस्नु परेको, विद्यालय नखुलेको र शिक्षकहरू पनि काम नपाएर घरै बस्नु परेको जुन अवस्था छ, यो अवस्थामा विकल्प तपाईँहरूले कुनै पनि विकल्प देखिएन भनिरहँदाखेरि तपाईँहरूको ठ्याक्कै विद्यार्थीहरूसँग जोडिने तत्काल योजना चाहिँ के छ? अब
यसको विकल्पमा भनेको अब शिक्षकहरू परिचालित भएर एक दुईजनाको समूहमा भेटघाट, दुई चारजनाको समूहमा भेटघाट गर्ने यो विकल्पको रूपमा हामीले बुझेको हो र चाहिँ त्यो सजिलो र चाहिँ हाम्रो निम्ति त्योभन्दा अब अरू विकल्प छैन।
व्यवस्था।
विभिन्न माध्यमबाट तपाईँले भेट्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बच्चाहरूको लागि भेटघाटको प्रक्रिया त हाम्रो विगत साउन महिनादेखि नै सुरुवात भएको हो र अहिले केही दिन हामीले कमसेकम समूहमा 2 मिटरभन्दा टाढा राखेर होइन, अब अलिकति चाहिँ उनीहरूसँग चाहिँ थोरै चाहिँ अघिल्लो लेभलमा भेटघाट गरौँ भनेर हामीले कोसिस पनि गऱ्यौँ। र त्यो कोसिस चाहिँ अहिले हाम्रो बिचमा उनीहरूलाई चाहिँ अब यो परिस्थितिलाई पनि अलिक ख्याल गरौँ है भन्ने हिसाबले र उनीहरूलाई चाहिँ आन्तरिक अब गृह कार्य गर्नको निम्ति र आन्तरिक त्यो अब पाएको ज्ञानहरूलाई फेरि चाहिँ पुनः स्मरण गर्ने र परिस्थिति पनि आकलन गर्ने त्यसैका लागि केही समय एक हप्ता हामीले स्टप गरेको हो। हामीले अब वैकल्पिक ढङ्गले कसरी पढाउन सकिन्छ र यसलाई चाहिँ अब कम स्वास्थ्य सतर्कता र सामाजिक दूरी अथवा भौतिक दूरीहरू कायम गरेर बच्चाहरूलाई चाहिँ एकीकृत गर्ने अथवा उनीहरू मनोविज्ञानलाई अगाडि बढाउने कुरा चाहिँ यो धेरै नै महत्त्वपूर्ण कुरा हो। तर अब जसरी अब चाहिँ सहर बजारतिर चाहिँ अनलाइन कक्षा चाहिँ लगातार हुने, गाउँघरतिर चाहिँ वैकल्पिक शिक्षाको सम्भावना एकदम न्यून, अर्को विधिबाट अगाडि बढ्न नसक्दा हामीलाई जटिलता भइरहेछ। हामी के विधिद्वारा प्रभावकारी र सुरक्षित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी कोसिस गरिरहेकै छौँ। तर ट्याक्कै यही गर्न चाहिँ अब चाहिँ ठिक छ भन्ने हिसाबले हाम्रो चाहिँ अब त्यो कुराहरू चाहिँ हामी सबै सिक्ने प्रक्रिया नै हो यो।
अर्जुन सरतिर जान चाहे, अब विकल्प के हो त सर? अब तपाईँहरू को प्रयत्न जारी छ, तपाईँहरू बैठक गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ, के हुन सक्छ भनेर उपाय खोज्दै हुनुहुन्छ, खोज्दा खोज्दै त 5 महिना गइसक्यो, अब चाहिँ के हुन्छ अर्जुन सर?
होइन, यो त अब अहिले हाम्रो मात्रै बसमा रहेको कुरा भएन होइन। कोरोनाको कहर यो दिनानुदिन बढ्दैछ, यो सङ्क्रमण अहिले समुदाय स्तरमा आउन थालिसक्यो। त्यसले गर्दाखेरि हामीले चाहँदा मात्रै पनि यो सबै कुराहरू गर्न सकिने छैन। राज्य पनि लागिरहेको छ। हामी सङ्घ सरकारको शिक्षा मन्त्रालय, सङ्घ सरकारको नीति अथवा यसका चाहिँ कार्यक्रम गतिविधिहरू पनि हामी हेरिरहेका छौँ। हामी पर्खिरहेका छौँ के खालका नीति निर्देशनहरू त्यहाँबाट हुन्छ र त्यसलाई हामी छिटो चाहिँ कार्यान्वयन गरेर हाम्रा बालबालिकाहरूलाई सिकाइसँग जोड्न सक्छौँ भनेर हामी चिन्तित छौँ। र अहिले हामीले यतिखेर चाहिँ गर्न सक्ने हाम्रा सम्भावना अथवा हामीले गर्न सक्ने प्रयत्नहरू यिनै हुन्। त्यो सँगसँगै हामीले के पनि गरेका छौँ भने कम्तीमा पनि बालबच्चाहरू हरेक विद्यार्थी जो स्कुल जान सकिरहेका छैनन् उनीहरू कम्तीमा पनि निश्चित समय हामीले चाहिँ झन्डै 3 घन्टाको समय तोकेका छौँ। 3 घन्टा उनीहरू कम्तीमा पनि आफ्नो घरमा बसेर उनीहरूले चाहिँ यो रेडियो टेलिभिजनका प्रोग्रामहरू बाहेक पनि कम्तीमा दिनमा 3 घन्टा उनीहरूले आफ्नो समय चाहिँ अध्ययनको निम्ति, पढ्नको निम्ति केही न केही सिकाइसँग जोड्ने गरेर खर्चिनुपर्छ भन्ने हिसाबले हामी त्यो नीतिगत निर्णय स्थानीय शिक्षा समितिले गरेर सबै स्कुलहरूलाई निर्देशन गरिसकेको र अहिले सबै स्कुलहरूलाई त्यो निर्देशन हामीले जारी गरिसकेका छौँ र सबै स्कुलहरूले हरेक 15 दिनमा पाक्षिक प्रतिवेदन हरेक विद्यार्थीहरू चाहिँ नियमित त्यो समय उपयोग गरेको छ कि छैन भनेर यसको रिपोर्टिङ स्थानीय शिक्षा शाखामा गर्नुपर्ने बाध्यात्मक निर्णय पनि गरेर हामीले कार्यान्वयन गरेका छौँ। र यसले अलिअलि अहिले कम्तीमा पनि बालबच्चालाई काहीँ न काहीँ सिकाइसँग जोडिने कुरा उनीहरूलाई हरेक दिन र त्यसको मोनिटरिङको पार्ट चाहिँ हामीले शिक्षा समितिका सदस्यहरूलाई हाम्रो पालिकामा 9वटा वडा छ जम्मा 9वटा वडामा एक एकवटा वडा चाहिँ स्थानीय शिक्षा समितिका सदस्यहरूलाई हामीले त्यसको जिम्मेवारी दिएका छौँ र शिक्षा समिति सदस्यहरूले आफ्नो भूगोलमा परेका वडाहरूकोमा भएका स्कुलहरूको चाहिँ प्रहरसँग समन्वय गरेर त्यसको अनुगमन गर्ने निरीक्षण काम र सम्बन्धित विद्यालयका प्रहरले चाहिँ आफ्नो स्कुलमा भएका शिक्षकहरू र आफ्नो विद्यालयका विद्यार्थीहरूको चाहिँ नियमित त्यो चाहिँ पठन पाठन उनीहरूले गरेको नगरेको त्यो चाहिँ फलोअप गरेर यसको पाक्षिक प्रतिवेदन चाहिँ शिक्षा समितिमा बुझाउने, शिक्षा शाखामा बुझाउने खालको चाहिँ व्यवस्था हामीले गरेका छौँ। यसले अलिअलि सिकाइसँग बालबच्चाहरूलाई जोड्ने काम हाम्रो भएको छ, तर हामी अझै पनि सन्तुष्ट छैनौँ। अब हामीलाई एकदम धेरै चिन्ता लागिरहेको छ, यत्रो बालबच्चाहरू जो स्कुलबाट टाढा छन् आज, त्यो खालको चाहिँ अवस्था छ।
यसलाई व्यवस्थित गर्नको निम्ति अब केही पहल कदमीहरू अब हामीले गर्नै पर्छ। हामी अझै पनि छलफलमा जुटिरहेका छौँ, बहस गरिरहेका छौँ, कसरी हामी बालबच्चाका सिकाइहरूलाई चाहिँ प्रभावकारी बनाउन सक्छौँ भन्ने कुरामा हामी यसमा छलफलमै लागिरहेका छौँ।
ईश्वर पाण्डे सरतिर जान चाहे, अरू विकल्प केही हामीलाई काम लागेनन्, केही सम्भावना भएनन् भनिरहँदाखेरि विद्यालय खुल्नु नै एउटै मात्र विकल्प हो भने विद्यालय खोल्ने अवस्था के छ र तयारी के छ सर?
अब हामीले चाहिँ अहिले के गरेका छौँ, केही समय पहिलादेखि भने टोल टोलमा एउटा टोलमा कुन कुन कक्षाको कतिवटा विद्यार्थी छन् र त्यो टोलमा कुन शिक्षकलाई चाहिँ पठाउँदाखेरि सजिलो हुन्छ भनेर कमसेकम 8-10 जना 10-15 जना बढीमा 15 जना 10 जनासम्म विद्यार्थीहरू दूरी मिलाएर राखेर सिकाएका कुराहरू गर्ने भनेर अभियान अगाडि बढाएको छौँ। हामीले टोल टोलमा स्कुलमा जम्मा गर्न सक्ने अवस्था छैन। अब एउटा विकल्प त्यो देख्यो हामीले। अब अहिले चाहिँ काम नभएर बसेका शिक्षकहरूको तालिम, कम्प्युटर तालिम अथवा अन्य तालिमहरू पनि स्कुलमा गराउने र चाहिँ विद्यार्थीहरूलाई चाहिँ अहिले चाहिँ वैकल्पिक उपाय भनेको हामीले अब कि रेडियो टेलिभिजनबाट जानु पर्यो, त्यो सम्भावनाले त्यसले पनि धेरै सम्भावना दिएन। अब शिक्षकहरूलाई नै परिचालन गर्नको निमित्त चाहिँ हामीले टोल टोलमा चाहिँ शिक्षकहरू पठाएर कम्तीमा पनि अब ती विद्यार्थीहरूलाई चाहिँ एक्सपोज गराउने, हामी पढ्दैछौँ, हामी पढाइमै छौँ, पढ्न पर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ मेसेज दिनको लागि भए पनि अब एकदम पूर्ण रूपमा चाहिँ शिक्षा दिन सक्ने कुरा त हुँदै भएन। तैपनि हामीले चाहिँ हरेक टोल टोलका चाहिँ विद्यार्थीलाई जम्मा गरेर शिक्षकहरूलाई चाहिँ मोबिलाइज गर्ने योजनामा हामी छौँ। यसलाई चाहिँ
कहिलेदेखि हुन्छ त सर त्यो विकल्प कहिलेदेखि लागू हुन्छ?
होइन, मैले त केही विद्यालयहरूमा त सुरु भइराखेको छ। अब केही विद्यालयहरूमा चाहिँ के गरेछन् भने मैले हिजो मात्रै पनि थाहा भयो, कुनै कुनै विद्यालयले चाहिँ 30-40 जना विद्यार्थी पनि जम्मा गर्न थालेछन् एउटा टोलमा। अब त्यो चाहिँ गलत हुन्छ भनेर त्यसलाई चाहिँ क्यान्सल गरियो हामीले। कमसेकम 10 जना 15 जना दूरी कायम गर्न 45-50 जना विद्यार्थीलाई चाहिँ दूरी कायम गर्न पनि गाह्रो हुन्छ। त्यसले गर्दा बरु सानो सानो टोलमा जाने, सानो सानो टोलमा चाहिँ गएर 10 देखि 15 जनासम्म विद्यार्थी राखेर चाहिँ अध्यापन गराउने भन्ने खालको योजना बनाएको छौँ। यो अलिकति केही स्कुलमा सुरु गर्न लागेको छ, यसलाई हामीले प्र्याक्टिसमा हेरेका छौँ। अब यो प्रभावकारी होला भन्ने जस्तो लागेको छ हामीलाई। त्यो भयो भने हामी सबै हेडमास्टरहरूलाई चाहिँ त्यो खालको निर्देशन गर्छौँ।
विष्णु सर, यो बिचमा तपाईँहरूलाई सङ्घीय सरकारले जुन खालका विकल्पहरू दियो, अनलाइन टेलिभिजन, रेडियो अनि यो के अरे टोल टोलमा सिकाइका जुन खालका विकल्पहरू दिएको छ, त्योभन्दा बाहेक तपाईँको पालिकामा यो विकल्प कुनै पनि विकल्प उपयुक्त भएन, अब त्यसमा यसो गरौँ भनेर कुनै केन्द्रीय तह अथवा प्रदेश तहबाट कसैले तपाईँहरूलाई सुझाव दिनुभएको छ, कोही विज्ञहरूले सुझाव दिनुभएको छ यो बिचमा?
त्यस्तो छैन। हामीले आन्तरिक रूपमा चाहिँ छलफलहरू हामीले प्रशस्तै गरिरहेका छौँ है। अब हामीले चाहिँ हाम्रो 10वटा माध्यमिक विद्यालय छ, 10वटा माध्यमिक विद्यालयको प्रहरको बैठक पनि गऱ्यौँ र हाम्रो चाहिँ यो भूगोलमा 47वटा विद्यालय छ। 2 गते हाम्रो चाहिँ गत 2 गते सबै विद्यालय प्रहरको बैठक पनि भयो, हामीले शिक्षा समितिको बैठक पनि गरेका छौँ। यो बारेमा चाहिँ हाम्रो छलफलहरू छ र सङ्घीय लेभलबाट जुन निर्देशन र जे चिजहरू आइरहेका छन् त्यो हाम्रो निम्ति हाम्रो दूरदराजका ठाउँहरूको लाई ध्यान गरेर भन्दा पनि विशेषतः चाहिँ सहर बजार वरिपरि अलि उपल्लो प्रविधिमा पहुँच भएका अलि सहज ढङ्गले चाहिँ अब पहुँच पुर्याउन सक्ने मान्छेहरूको लाई अलि बढी केन्द्रित गरेर ल्याएको कुराहरू जस्तो हामी देख्छौँ।
सन्तोष सर, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले के एप्स बनाउँदै हुनुहुन्छ, के भिडियो अडियोदेखि लिएर हामी त्यो गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। सन्तोष सर, त्यसलाई क्लियर गरिदिनु न।
मैले चाहिँ नि यो धार्जेका जति पनि IT सम्बन्धी अध्ययन गरिरहेका विद्यार्थीहरूको एउटा सञ्जाल बनाएका छौँ हामीले। अनि त्यो सञ्जाल मार्फत चाहिँ नि धार्जेका भिडियो फोटोजहरू होइन, अब त्यो कलेक्सन गर्ने, एक आपसमा सेयर गर्ने, त्यसको प्रचार प्रसार गर्ने, अनि यसै माध्यमबाट चाहिँ नि अलिकति अब एउटा चाहिँ अनलाइन भाउचर बनाएर भोलि हाम्रो धार्जेमा मात्रै सीमित रहने चाहिँ नि किनबेच गराउने खालको, जसले कुन गाउँमा के उत्पादन छ त्यसलाई कलेक्सन गरेर सञ्जाल मार्फत बिक्री वितरण गर्ने, प्रचार प्रसार गर्ने काम IT group, IT बच्चाहरूको सञ्जाल बनाएर त्यो कार्यक्रम अगाडि सारिरहेको अवस्था छ। शिक्षकहरूलाई टोल सिकाइ अभियानमा अब चाहिँ नि सरिक गराइराखेका छौँ। त्योभन्दा हामीले अरू धेरै काम गर्न सकेका छैन।
म विष्णु सरतिर जान चाहेँ, म अन्तिममा पनि छु। विष्णु सर, अब विद्यालय चाहिँ कहिले खुल्छन्, सम्भावना के देख्नु भएको छ?
विद्यालय खोल्ने कुरा चाहिँ म चाहिँ यति बेलै खुल्छ भनेर विद्यालय औपचारिक रूपमा पूर्ण रूपमा विद्यालय खोल्ने कुराको चाहिँ अब हामीले आकलन गर्न सकिँदैन जस्तो मलाई लाग्छ। यो हाम्रो मात्रै समस्या होइन, यो देश र अन्तर्राष्ट्रिय महामारीको सन्दर्भ भएकाले पूर्ववत स्थितिमा विद्यालय खोल्ने कुराको चाहिँ अहिले तत्काल आकलन गर्न सकिँदैन। तर अब समुदाय स्तरमा कोभिडको चाहिँ सङ्क्रमण यदि हामी कहाँ चाहिँ नआउँदासम्मको अवस्थामा होइन, त्यो स्थितिमा चाहिँ हामीले केही गरिराखेको प्रयत्नलाई हामीले निरन्तरता दिने हो, हामी त्यो गर्छौँ र चाहिँ यसलाई अगाडि बढाउने कुरा हो। तर अर्को कुरा चाहिँ के, यो विषयमा चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकारले पनि यो सम्बन्धी केही नीतिगत कुरा ल्याउन जरुरी छ। अन्यथा तपाईँको चाहिँ यी कुराहरू हाम्रा प्रयत्नहरू पनि अलगावमा पर्न सक्छन्। महामारीको परिस्थिति कता जान्छ, यसले पर्ने असर एकजना सानो बच्चाहरूलाई चाहिँ अब हामीले गरेको जमर्को बिचमा चाहिँ सङ्क्रमण भयो भने त्यसले पार्ने नकारात्मक परिस्थिति पनि हामीले आकलन गर्नुपर्ने हुन्छ होइन। यो हिसाबले यहाँहरूले जे कुरा उठाउनु भएको छ निश्चित रूपमा हामी बच्चाहरूको यो भविष्यमा चिन्तित छौँ। त्यसको लागि केही प्रयत्न हामीले गरेका छौँ जुन हाम्रो दायित्व हो।
हुन्छ सर, यहाँ लगायत यहाँहरूलाई यो महत्त्वपूर्ण समय दिनुभयो, छलफलमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ल, हाम्रो तर्फबाट यहाँहरू सबैलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले गण्डकी प्रदेशका गोर्खा र लमजुङ जिल्लाका पालिकाका अध्यक्षज्यूहरूसँग छलफल गऱ्यौँ। विशेष गरी सङ्घीय सरकारले उपलब्ध गराएका विज्ञहरूसँग छलफल गरेर ल्याएका विकल्पहरू वास्तवमै हाम्रा पालिकाहरू, हाम्रा दुर्गम जिल्लाहरू, पहाडी हिमाली जिल्लाहरूमा खासै त्यसको प्रभावकारिता देखिएको छैन। तर त्यसका बावजुद पनि त्यो प्रभावकारी नदेखिने बित्तिकै अर्को विकल्प के हुन सक्छ सङ्घीय सरकारले सुझाउन सकेको छैन। यो अवस्थामा अन्यलमा छन् पालिकाका प्रमुखज्यूहरू पनि, अरू धेरै थुप्रै कामहरू छन्। कोभिड नियन्त्रणको चुनौती एकातिर छ र सँगसँगै यस्ता खालका जटिलताहरू पनि कसरी निवारण गर्ने भन्नेतिर सोच्न नसकिरहँदा विज्ञ र सङ्घीय सरकारहरूको भूमिका पनि अझ बढेको हो कि कतै भन्ने लागेको छ। आजको यो छलफल यति नै। हामी भोलि फेरि कहिले खुल्छ विद्यालयको 29औं श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथिज्यूहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोरिटो उहाँहरूको सहयोगमा हामीले 2019देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुईमत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछानाबाट विविध भोगिराख्नु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछाना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुल्चोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्ना सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 166001 45 000मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफप्यानको क्लिनिकहरू छ, वाइड स्प्रेड छ, ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफप्यानको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।